हेलो, हाई हो, नमस्ते, good morning everyone. चिसो छ किन्नलाई, हिउँ परेर यस्तो चिसो छ। -16 छ, तर फिल्स लाइक्स -28 छ। यस्तो छ। मेरो बुढाले यहाँ स्नो फालिरहेको छ, फालिराख्नु भएको छ। ओ मेरो ला बाबु, मेरो चप्पल चिसो। गाइजहरू, आमामामा, यहाँ हेर्नुहोस्, यत्रो परेको रहेछ बाबा, यत्रो। कसले गाडी यसरी निकाल्यो? आजको मेरो भ्लग चाहिँ यसरी यसरी नै यसरी बिहानै सोहोरेर गएको हो कि क्या हो दिल्लीले? आधी यत्रो परेको छ। अब गाडी झिक्नु पर्ने छ, एकछिन बाहिर जानुपर्ने काम पर्यो। यस्तो चिसो छ गाइजहरू, जाडो चिसोमा हेभीवाला छ क्या यो। फुरुरको परेको जस्तो मस्ती हुन्छ फेरि। बाहिरको दुखाइ हेर्नु साथीहरू, नेपालमा हुँदा चाहिँ कहिले बाहिर जाऊँ कहिले बाहिर जाऊँ, रुखमा पैसा होला टिपिन्छ अनि धनी भइन्छ भनेर सोचेको, सोचे झैँ जिन्दगी रहेनछ। तर साथीहरू सोचे झैँ जिन्दगी हुँदैन होइन, काम गर जा आ यस्तै हुन्छ। फेरि भनेको बेला काम पनि पाइँदैन, काम पाए पनि यस्तो हुन्छ। 6 महिना त यो क्यानाडामा यस्तै हुन्छ गाइजहरू। 6 महिनामा म चाहिँ यस्तो छु, यस्तो चिसो छ। आज मैले एक हालेँ त्यो यसरी नै। आज हाम्रो बुढाबुढीको दुईजनाको छुट्टी मिल्या छ, अनि मेरो लागि बस टिकट पनि लिनु छ क्या। ए टिकट भन्दा नि बस पास लिनु छ, टिकट बन्द भइसकेको छ। कि त कोइन चाहियो कि त हो। ओ म त एकछिन पनि सकिनँ। यस्तो छ हाम्रो। अब हामी यो गाडीलाई बाहिर निकाल्नलाई खेमजीले यसरी मेहनत गर्दै हुनुहुन्छ। मेरोमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, मेरो भ्लगलाई माया गरिदिनुहोस्। मिनी भ्लग यसरी नै ल्याउँदैछु, क्यानाडाको लाइफ यस्तै छ। तर यहाँ यसरी हिउँ सोहोर्न गयो भने पनि पैसा पाइन्छ है, बिहान उठ्नु पर्यो। तर त्यो पनि कन्ट्याक्टमा हुन्छ, थाहा हुन्न भने जस्तो सजिलो कहाँ छ र काम पाउन पनि गाइजहरू। झन् यो हातहरूले त केही थाहा छैन, अनुहार पनि कस्तो भइसक्यो यहाँ हेर्नु, एकैछिनमा मेरो ओठ यस्तो भयो भन्नुहुन्छ भने नि क्यानाडा क्यानाडा चु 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 गर्नु मन लाग्ने खालको मौसम छ गाइजहरू। यस्तो चिसो रहेछ यार। ल गाइजहरू, छोटो मिठो भ्लग।
गाडी निस्किँदैन हेर्नुपर्छ अब। गाडी निस्किँदैन निस्किँदैन हेर्दा।
घाम टल्किरहेछ साथीहरू, तर फिल्स लाइक -28 छ। स्नो यसरी जमेर फेरि चलाउनु त वाइफर भाँचिन्छ होला, सिसै फुट्ला जस्तो भइरहेछ। हो गाडी निस्किने हो कि ननिस्किने र पनि साथी निस्क्यो भने त ठिकै हुने हो, निस्केन भने त मैले लिपस्टिक के त्यही भएर लिपस्टिक चाहिँ लगाइराख्नुहुन्छ, कस्तो चिसिरह हामीलाई। तर त्यति साह्रो नि गाह्रो चाहिँ छैन।
पुरा माथि।
गाडी त आयो, यहाँबाट चाहिँ जाने हो कि नजाने?
जान त गइहाल्छ, यो ट्राफिकले हेरेर मार्छ क्या, यस्तो छ क्या मेरो यहाँ।
अनि त्यो पुस्नु नि त।
पुस्न कसरी हिँड्छ क्या।
अब यो घामले आफै जान्छ। नानी छिरछिर गर्नु। निरैले यस्तो हुन्छ गाडीको हालत पनि। फेरि यहाँको ट्राफिक नेपालको जस्तो फिसिक्क दिएर हुँदैन, यत्रो चिट काटेर पेमेन्ट गर भनेर मेलै पो आइदिन्छ होइन कस्तो। तर नि घाम लागिरहेछ, वाउ देखिरहेछ मौसम चाहिँ। तर त यस्तो जाडो छ कि साथीहरू भन्नै नसक्ने। -28मा यस्तो हुन्छ, कहिलेकाहीँ -32-33सम्म नि गएको छ है खेम यहाँ फिल्स लाइक जान्छ 28, झन् 40 चाहिँ गएको छैन होला।
भइहाल्छ नि। गएको छ।
गएको छ यहाँ पोहोर।
भइहाल्छ।
फिल्स लाइक चाहिँ जान्छ, तर टेम्परेचरै चाहिँ जाँदैन होइन। गाइजहरू गाडी चिसो, तर बाहिर चाहिँ कस्तो घाम लागिरहेछ, लास्टै चिसो छ। घाम चाहिँ लागेको छ
पुरा घाम छ।
Turn left onto Keith Jobbit Drive, then turn left onto Oliver Road.
टलक्क।
Hospital, only hospital.
Thunder बेको hospital, regional hospital, यही चाहिँ सरकारी होइन, अन्ली एक, only one, only one, हाम्रो लागि एक मात्र हस्पिटल यही हो। हामी अब जाँदैछौँ, हाम्रो यहाँको काम हस्पिटल होइन, हस्पिटल बाहिरको काम थियो हाम्रो होइन।
At the light, turn left onto Oliver Road.
अब हामी जाँदैछौँ मेरो लागि प्रेस्टो कार्ड बनाउनको लागि।
लेकेट यहीँ नजिक छ, लेकेट युनिभर्सिटी आउँछ।
यो चाहिँ अब यहाँदेखि लेगेटको,
यो लेकेटको जिम त्यही हो, लेकेटको जिम त्यो हो। यहाँ लेकेट नर्सरी यहाँ हो।
यहाँ मलाई त थाहा छैन उयो यो चाहिँ यता पर्छ नि लेगेट चाहिँ, यता छ लेगेट युनिभर्सिटी।
सर्किट चल्छ यहाँभित्र, जिम छ त्यहाँ, सब छ बास्केटबलको।
स्नोले भरि भराउ छ साथीहरू, भ्लग बनाउँदै हिँडिरहेको छ आज गाडीभित्रबाट। आज छुट्टी छ मेरो, आज मेरो बुढाको पनि छुट्टी छ, त्यही भएर दुईजनाको, तर बेलुकाको मेरो बुढाको काम छ। मेरो त छैन, बिहान म त एउटा दिन मात्र गर्छु, एउटै काम गर्छु।
मेरो के छुट्टी भनेको 8 घन्टा काम भइहाल्छ।
अहिले दिउँसो पो छुट्टी छ भने त बेलुका त काम छ।
त्यस छुट्टी त हिँडेर त्यसको रातो बलिरहेको छ।
आफ्नै सुरमा होला, मै जस्तो होला भन्नु क्या। कोही त तर रातो यसो यसो गरिरहेको हुन्छ नि सेकेन्डमा, सेकेन्डमा चाहिँ म डगर्छु क्या, किनकि पाउँछ, त्यही पनि अब चाहिँ नजाए भन्नु खोजेको नि त त्यसले।
पिली पिली गरेको होला त्यतिखेर त जानु।
यस्तो छ बाटो थन्डर बे, क्यानाडा थन्डर बे, थन्डर हुँदैछ जाडोले। हामी लेगेट होइन यो बाबु, यो लेगेट होइन, गरेकै रहेन रहेछु।
यो कस्तो डेन्जर परेको छ।
हामी चाहिँ यता छौँ, यता गएर अब उता जाँदैछौँ। हाम्रो काम थोरै छ। बिचरा रुखहरू यति चिसो छ, यही मात्रै होला स्नोमा पनि हरियै हुने, अरू सब झेरेप झिरेप मरिसक्यो साथीहरू। यो के हो, के सल्लाह हो यो, होइन सल्लाह होइन खेम। यता हेर्नुहोस् न, यस्तो छ स्नो। यो चाहिँ लेगेट युनिभर्सिटी, यहीँ खेमजी पढ्नु भएको क्लास पनि यहाँदेखि भित्र लेगेटको यो सबै उहरू हो।
कुन हो त्यो होइन, उता उता पल्लोपट्टि रहेछ।
त्यही त नि, उताको चाहिँ अब यो सकियो, यो ऊ हौ चौर भन्छ कि के भन्छ यो फिल्ड।
यो लेकेटकै यो बिल्डिङ हो त्यो भन्नु त।
अनि हामी चाहिँ यता अब मेरो लागि बस कार्ड बनाउन जान्छौँ, बस कार्ड पनि प्रेस्टो कार्ड। यता चाहिँ हावा चलिरह।
नेपाल त धेरै स्वर्ग हो यार, यो हेरे त यार। नेपालमा हेर न, कहिले हिउँ हुँदैन, गाडी जस्तो गाडी चलाउनु पाइँदैन।
6 महिना यार, 6 महिना गर्मी जाडो हुन्छ। पहिलेदेखि योपालि त सेप्टेम्बरदेखि नै चिसो हुन थालेको,
यहाँ त जाडो मात्र भएर यो गाडी मजाले आरामले चलाउनु पाए टाइपको भए त त्यही पनि ठिकै हुन्थ्यो क्या।
सेप्टेम्बरदेखि नै हल्का
गाडीमा त तातो हुन्छ नि त, बाहिरमा त चिसो त हुने हो।
सेप्टेम्बरदेखि चिसो हुन थालेको योपालि। September, October, November, December last होइन, लास्टमा पुग्यो है, लास्टमा क्रिसमस आउन लाग्यो।
घुँडा घुँडा हिउँ आउँछ यार यहाँ, मान्छे कसरी हिँड्छ होला यहाँ।
यहाँ यो स्नो थुप्रो, यो चाहिँ अलिक सफा गरेर, ए यो फुटपाथमा त सफाइ गरे रहेन रहेछ त है, त मेमोरियलको चाहिँ सफा। अब हामी डाइरेक्ट उतै गएपछि भेटौँला, हामी त्यहाँ प्रेस्टो कार्ड लिन्छौँ, त्यसपछि के स्नो फुटपाथको के के फालिरहेको रहेछ स्नो। यो बाटो हिँड्ने बनाइरहेछ, त्यहाँ स्नोको माउन्टेन बनाइसक्यो। यस्तो यस्तो त अब कति पो खेम यता हेर्नु, खुट्टा
वालमार्टमा कस्तो बनाइसक्यो यहाँ टल्केको यार हिउँ त आमा हो।
म त हिँडिरहेको छु। यो बस कार्ड बनाएँ, के भन्छ,
लिफ्ट पास रे, प्रेस्टो चाहिँ होइन, त्यो प्रेस्टो हो जस्तो लागेको थियो, होइन
लिफ्ट पास, लिफ्ट पास। प्रेस्टो कार्ड पहिला थियो त नाम, अहिले त लिफ्ट पास भएछ त।
त्यो प्रेस्टो होइन, लिफ्ट रहेछ।
पाएँ, यसमा चाहिँ 3000को लिएँ मैले, $5 लाग्यो एक्स्ट्रा चार्ज। जे होस् $35 लाग्यो, $35 10वटा, 10 चोटि चढ्नु मिल्छ यसले।
10वटा राइड
फेरि अब पैसा लाएर अनि फेरि $10, ए त्यही $29कै 10वटा राइड पाउँछ अरे, मिल्छ अरे यसबाट लिन।
गाडी, पब्लिक गाडी 10,000 निकाल्नु पाउने।
म किनकि डेली गाडी चढ्दिनँ, धेरै नै जाडो धेरै नै स्नो परेको बेला चाहिँ म यो गाडीको यो कार्डको युज गर्छु, किनकि नत्र मलाई हिँड्न मजा लाग्छ। मैले काम गर्ने ठाउँ 25 मिनट जति लाग्छ कि हिँड्नलाई, मलाई हिँड्नै मजा लाग्छ, हेल्दी पनि भइन्छ। त्यही भएर मैले यो गाडी यो लिने कोसिस प्रयास गरेँ, किनकि ऊ चाहिँ मन्थली पनि पाउँछ, जति नै चढ्यो तर महिनामा एक महिनामा सकिन्छ। त्यसो चाहिँ मैले लिइनँ, यही लिएँ साथीहरू, यो लिएँ। अब हामी वालमार्ट जाँदैछौँ, तरकारीहरू केही छ कि भनेर हेर्नलाई।
त्यो अगाडि नम्बर छ त्यसको, खै त
भिडियो नबनाएको रहेछ।
आयो मम्मी, हामी वालमार्ट आइपुग्यौँ। चिया खेम यत्रो मिठो मिठो बोलेको क्लिकै नगरी बोलेछु।
कहाँ उहीँदेखि परैदेखि?
होइन, यहाँनिर त्यो गाडी देखाएकोदेखि यस्तो खेमको जत्तिकै फोहोर। खेम खुसी हुँदैछ भन्दै थियो के को। अब वालमार्टभित्र छिरेर एक सर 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 यस्तो छ। औ कुरा के छ
Low prices in every aisle.
Walmart. मेरो क्यामेरा किन मधुरो देखिरह? लुगा कस्तोमा पढ्नु भयो अरे? पढ्नेमा खै खै पढ्ने, अलिक पढ्ने, उनीहरू गफ गर्ने, साथीलाई त्यस्तो भन्ने।
पढ्ने मान्छे पढ्ने मान्छे पढे हो।
लिम सस। अब हामी तरकारी साइडमा लान्छौँ। आ त उयो पनि लान्टे मुला हो नै नेपालमा के भन्छ यो, यता पाउने कि नपाउने? ए नेपालमा यो लसुन लिन्छु एक दुईवटा। हामी चाहिँ धेरै सामान नलिने। अब भेजी उ त्यहाँ काउली हेरौँ न बाबु, काउली पर काउली हेर्छौँ। अनि यति यति चाहिँ सपिङ गरेर गइहाल्छौँ। काउली त आज त महँगो छ जस्तो छ। एउटा लैजाऊँ है, एउटा।
ठुलोवाला।
ल तिमीले सफा गरिरहेछ। खाली भयो, यहाँ जान्छौँ। उ यहाँ छ हौ खाली खेम। अब यसरी ट्याप गर्छौँ। यो सस्तो थियो, घरमा पनि थियो, त्यही पनि बोकेको कि सस्तो भएर। यो ए गार्लिक सर्च गरेको उता पे। गाडीमा मोबिल चेक गर्दै हुनुहुन्छ खेमजीले चाहिँ। अनि हामी चाहिँ क्यानेडियन टायर आएको छौँ मोबिल किन्नलाई वालमार्टबाट। भएको छ। हामी चाहिँ मोबिल किन्न आइरहेछौँ, क्यानेडियन टायर आइपुग्यौँ वालमार्टदेखि। आज हाम्रो यति धेरै जे पाए त्यहीको सपिङ क्यानेडियन टायर। अब हामी भित्र लाग्छौँ गाइजहरू। धेरै यहाँ सिसी क्यामेरा हुन्छ कि डरै लाग्छ। सबैले बुट लाउँदा म चप्पल र सक्समा हिँडिरहेको छु क्या, फेरि मेरो छुट्टै छ सान। एकचोटि म उता उ गर्छु ल, देखाउँछु।
बन्द पनि कति पर्दो रहेछ
राम्रो छ। के किन्ने हो र? 699। यहाँ हेर्नु,
मात्र मात्र 70,000।
70,000। ओ my God, म त ढल्छु यार।
मान्छेहरू यस्तो कति राखिरहेको हुन्छ भने बाटोमा
यो चाहिँ सस्तो रहेछ, 200। योहरू कति रहेछ? यी यत्रो महँगो रहेछ मान्छेहरूले राखेको त होइन, यत्रो महँगो महँगो घरमा सजाउँदो रहेछ त।
घरमा कति राखिरहेको हुन्छ त। कति छ त हेरौँ।
ऊ त्यो त 100 कति छ हौ त्यस्तो बाजे। के
के हेर्न
क्याट कि
होइन, त्यो उमा छ क्या त्यो
ए यस्तो महँगो सामानहरू मान्छेहरूले।
फ्रोजन अनि भने एनिमेसनमा छ होला।
यो काठको धुलो घरमा त हाम्रो नेपालमा त फ्रीमै जा। कति धनी रहेछौँ होइन हामी। हामी चाहिँ क्यानेडियन टायरदेखि सपिङ गरेर नि निस्की घर बनाएर क्या। खेमले मोबिल लाउँदैछ, अब मोबिल लाउँछ। अब हामी यस्तै यस्तै गर्दै घर जान्छौँ साथीहरू। आजको डे भ्लग यस्तै यस्तै गरेर सकिनेवाला छ। अब इन्टरसिटी जान्छौँ कि के गर्छौँ थाहा छैन।
2 करोड
इन्टरसिटी आइसक्यौँ। मलाई पनि पर्दैन हौ, पर्ने जस्तो अनुहार देखिरह।
10 20 करोड 30 करोड 30 करोड भयो भने त नेपालको भइहाल्छ। यहीँ बस्ने, यहीँ बस्ने।
इन्टरसिटीमा हामी हो यहीँ बस्ने, म त नेपाल जाने हो। है इन्टरसिटी झिलिमिली। ए बाबु फोटो खिच्ने यहाँ रहेछ नि, हेर्नु त। म राम्रो लुगा लगाएर आउनु पर्थ्यो नि, जे पाइ त्यहीमा आएको छु। यहाँ पर्सि म खोज्छु, खिच्छु यहाँ। पैसा अर्बन प्लान छिरिरहेछौँ। खेम, तपाईँले त्यो सुरुवाल चाहिँ अन्त बसिरह बुढो बाजे, पैसा दिनुपर्छ।
हुन्छ। दिनेले दिन्छ। पर्दैन उताको माथि।
यस्तो छ। हामी चाहिँ इन्टरसिटीदेखि फर्किसक्यौँ, फर्किँदैछौँ। अब चाहिँ घरतिर लाग्नु पर्ला र घरमा गएर देखाउँछु के के किने आज भनेर। ल गाइजहरू, हामी चाहिँ घर आइसक्यौँ। चटपटे चटपटे अनि चिया खाँदैछौँ, खाने होइन, खाँदैछौँ। अनि बुढा चाहिँ काममा जानुहुन्छ, रेडी पर्दैन। लन्ड्रीको लागि यो देखि नै हाल्नुभयो। यो सुरुवाल ल्याएँ, जाडो ठेक्ने, यस्तै यस्तै ल्याएँ आजको लागि। भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। ला लुगा झऱ्यो चाहन्छु। डे आजको हाम्रो भ्लग। बुढा, बाई बाई भन्नु।
Bye bye.
See you in next vlog साथीहरू। Bye bye, thank you for watching.